घर अहिले किन्नको लागि चाहिँ एकजना मात्रै होइन, दुईजना मात्रै होइन, हामी तिनजना चारजनासम्म पनि मिलेर पनि किन्न मिल्छ। साथसाथै अहिले हामी हुन त अहिले यो जुन स्पोन्सरसिपमा भिजामा पनि धेरै नै आउनु भइसकेको छ, आउँदै पनि हुनुहुन्छ कतिजना होइन। इभन उहाँहरूले पनि एटलिस्ट यहाँ एक वर्ष मात्रै बस्नुभयो भने पनि उहाँहरूले बेलायतमा घर किन्न सक्नुहुन्छ। त्यति सजिलो बनाएको छ अहिले ब्याङ्कहरूले। हाम्रो नेचरै इन्डिपेन्डेन्ट छ। हेर्नुहोस्, हामी कसैको पनि हुन्छ नि के अरे अन्डरमा बसेर ओहो घरबेटीले यो भन्ला त्यो भन्ला भन्दा पनि एउटा एटलिस्ट आफ्नो घर हुन पाएको भने यो चाहिँ हाम्रो त्यो किसिमको हुन्छ नि, लन्डनमा चाहिँ म मेरो आफ्नै घरमा बस्छु भनेर चाहिँ नि हामी यसरी नै सेवा सुविधा दिँदै आएका छौँ।
हजुर।
बाई टु लेट चाहिँ अहिले हाम्रो धेरै मान्छेहरूले एज इन्भेस्टमेन्ट प्रपर्टी किन्नु भएको छ, त्यो पनि धेरैले फेरि ट्याक्स बचाउनुको लागि चाहिँ नि अहिले कम्पनीबाट किनिराख्नु भएको छ। तपाईँहरू घर किन्न आउनुभयो, हामी तपाईँको घर मात्रै किन्ने सल्लाह दिनौँ, हामी तपाईँको लङ टर्म प्लानिङ गरिदिन्छौँ।
हजुर।
हामी तपाईँहरूको फिजिकली डकुमेन्ट केही पनि माग्दैनौँ, सबै कुरा अनलाइनै हो। न तपाईँले कुनै पेपरमा साइन गर्नुपर्छ, केही पनि गर्नु पर्दैन।
नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, आज हामीले यहाँहरू समक्ष मोर्गेजका विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। यति बेला हामी आज बुद्ध मोर्गेजकै कार्यालयमा आएर बुद्ध मोर्गेजका प्रमुख किशोर राणासँग विस्तृत कुराकानी गर्नेछौँ। मोर्गेजमा घर किन्ने कसरी र विभिन्न वित्तीय सेवा कसरी लिने भनेर आज उहाँसँग विस्तृत जानकारी यहाँहरूलाई दिन्छौँ। किशोरजी, स्वागत छ, नमस्कार।
नमस्कार शिव सर, आरामै।
आरामै हुनुहोस्। बुद्ध मोर्गेजलाई हार्दिक शुभकामना र welcome to London. बेलायतमा बुद्ध मोर्गेजलाई स्वागत गर्न आज यहाँको कार्यालयमा आइपुगेका छौँ।
शिव सर अनि लन्डन नेपाल न्युज हेरेर बस्नुभएको हाम्रो सम्पूर्ण दर्शकवृन्दमा म किशोर राणाको हार्दिक नमस्ते अनि हाम्रो बुद्ध मोर्गेजको कार्यालयमा तपाईँहरू सबैलाई चाहिँ स्वागत छ भर्चुअल मार्फत।
किशोरजी,
हजुर
बुटवलमा पढ्नुभयो, बेलायत आउनुभयो, वित्तीय सेवामा लामो समयसम्म यसको गहिराइमै पुग्नुभयो। अहिले बुद्ध मोर्गेजकै नामले बेलायतमा वित्तीय संस्थाको रूपमा सेवा गर्ने एउटा कार्यालय नै बनाएर यहाँहरू सुरु गर्नुभएको छ। बुद्ध मोर्गेजको विषयमा थोरै बताइदिनुहोस्।
हजुर, बुद्ध मोर्गेज चाहिँ भन्नुपर्दाखेरि चाहिँ म चाहिँ नि कपिलवस्तुमा पढेर होराइजन बोर्डिङ स्कुल, साथसाथै त्यसपछि तपाईँले अघि भइहाल्नुभयो, त्यसपछि म बुद्ध भूमिको पनि साथसाथै मेरो गाउँ फेरि स्याङ्जाको पनि पढेँ म होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि बुद्ध नै नाम कसरी गयो त भन्दाखेरि बुद्ध नाम शान्ति, ज्ञान र स्पष्टको प्रतीक हुनुहुन्छ।
हजुर,
त्यही भएर हाम्रो कम्पनीको लोगो पनि छ एडभाइस विथ क्ल्यारिटी।
राइट।
हजुर सर।
अब के के सेवाहरू दिनुहुन्छ यो मोर्गेज सम्बन्धित किशोर राणाले भनेर तपाईँलाई सम्पर्क गर्ने?
हजुर, हामी सेवाहरू चाहिँ नि अब बुद्ध मोर्गेज नाममै काफी छ, बुद्ध मोर्गेज। मोर्गेज भन्ने बित्तिकै चाहिँ नि तपाईँ फर्स्ट टाइम बायर हुनुहुन्छ भने पहिलो घर किन्दै हुनुहुन्छ कि रिमोर्गेज गर्दै हुनुहुन्छ कि अथवा चाहिँ नि बाई टु लेट गर्दै घर किन्दै हुनुहुन्छ कि फेरि बाई टु लेट घर किन्दा पनि कम्पनीबाट किन्दै हुनुहुन्छ कि साथसाथै घर इन्सुरेन्स गर्दै हुनुहुन्छ कि होइन, त्यसपछि लाइफ इन्सुरेन्स गर्दै हुनुहुन्छ कि इन्कम प्रोटेक्सन गर्दै हुनुहुन्छ कि क्रिटिकल इलनेस कभर गर्दै हुनुहुन्छ कि अथवा फ्यामिली इन्कम बेनिफिट, साथसाथै चाहिँ हाम्रो अन्य हामी चाहिने हाम्रो ट्रस्टेड स्पेसलिस्ट थर्ड पार्टीबाट चाहिँ जस्तै कमर्सियल मोर्गेजहरू होइन, will and estate planning, अनि त्यसपछि हाम्रो रियल इस्टेट, हाउसिङ म्यानेजमेन्ट, यी सर्भिसहरू पनि आज हामी एउटै छानामुनि, साथसाथै चाहिँ हामी कन्भेन्सिङ सोलिसिटर पनि हामी प्रोभाइड गर्छौँ।
हजुर, प्रोभाइड गर्नु। बेलायतको मुख्य कार्यालय यहाँहरूलाई सम्पर्क कसरी गर्न सकिन्छ यो विषयमा जान्नका लागि?
हजुर, अहिले म चाहिँ मैले पनि तपाईँलाई thank you के अरे welcome भन्नुपर्ने थियो होइन, तर अहिले म welcome भन्दैछु हजुरलाई।
हजुर हजुर।
अहिले हामी चाहिँ हेज टाउन, जुन चाहिँ हामी हेज एन्ड हार्लिटन स्टेसन नजिकबाट 5 मिनट पनि 5 मिनटको दूरीमा चाहिँ हाम्रो अफिस छ। अफिस छ हाम्रो आइसल्यान्डको माथि होइन। त्यसपछि चाहिँ यहाँ बसको सुविधाहरू छ जस्तै SL9, 140, H98, त्यसपछि बस 90। साथसाथै चाहिँ नि हाम्रो इस्ट लन्डनतिरबाट पनि आउन खोज्नुहुन्छ, के गर्न चाहनुहुन्छ भने हाम्रो हेज क्विन एलिजाबेथबाट गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो M3 र M4 चाहिँ नि जस्ट 5 मिनटको दूरीमा जस्ट हाइवे छ,
निकै सेन्टरमा बुद्धको नामले
निकै सेन्टरमा बुद्धको नामले। साथसाथै चाहिँ हामीसँग चाहिँ नि फर्स्ट 2 आवरलाई चाहिँ नि फ्री कार पार्कको पनि व्यवस्था छ।
एज अ सोसल वर्करका रूपमा पनि किशोर राणालाई सम्झिन सकियो पछिल्लो समयमा विभिन्न इभेन्टहरूमा र मगर सङ्घका विभिन्न प्लेटफर्ममा यहाँले काम गर्नुभयो। र बेलायतमा यो वित्तीय क्षेत्रमा होइन किशोरजी, कस्तो छ मार्केट चाहिँ र यो रोज्नुभयो, कसरी यहाँ आउनुभयो तपाईँ?
हजुर, मेरो यो एक्सपिरियन्स चाहिँ झन्डै अब 9 वर्ष वित्तीय क्षेत्रमा काम गरेको भइसक्यो।
थोरै।
तर यत्तिकैमा फेरि हजुरले एकदमै राम्रो कुरा सोध्नुभयो। म चाहिँ नि अलिकति यो सामाजिक जुन चाहिँ नि च्यारिटी अर्गनाइजेसनहरूसँग पनि निकै आबद्ध छु।
हजुर।
जस्तै मगर सङ्घ तपाईँले लिइसक्नुभयो, त्यसपछि यहाँ चाहिँ यहाँको म लोकल पनि हो। हाम्रो यहाँ चाहिँ हिलिङटन गोर्खा नेपालिज कम्युनिटी भन्ने छ।
हजुर।
अनि त्यसपछि चाहिँ नि हाम्रो अब सम्पूर्ण अब अन्य नेपालमा भूकम्प जानेदेखि ल्याएर होइन, हाम्रो हरिबुढालाई हिमाल चढाउनेदेखि ल्याएर, निर्मल पूर्जालाई हिमाल चढाउनेदेखि ल्याएर, नेपालमा कोभिड हुँदाखेरि चाहिने हाम्रो इमर्जेन्सी फन्ड उठाउनेदेखि ल्याएर होइन, अनि साथसाथै चाहिँ हाम्रो बाजे बोजूलाई इङ्ग्लिस पढाउनेदेखि ल्याएर, अथवा चाहिँ हाम्रो बच्चा बच्चीहरू भर्खरको यङ जेनेरेसनलाई नेपाली डान्स अथवा चाहिँ नेपाली भाषा सिकाउनेदेखि ल्याएर यी कुराहरूलाई गर्दाखेरि चाहिँ नि यो मेरो जुन अहिले म पेसामा छु अथवा प्रोफेसनल लाइनमा छु as a mortgage and protection advisor, यो चाहिँ पक्का भन्नुपर्दाखेरि चाहिँ एकदम सुइटेबल हुँदो रहेछ मेरो लागि भनेर।
हजुर। हजुर।
किनभने म चाहिँ नि दिनरात म कम्युनिटीसँग नै हुन्छु। अनि यो जुन मेरो पेसा छ यो भनेको मेरो चाहिँ नि उहाँहरूलाई गर्ने मेरो सेवा धर्म पनि हो।
हजुर।
किन कोही मान्छे आउनुहुन्छ, उहाँले चाहिँ नि यो घर किन्नुहुन्छ बेला जस्तो ठाउँमा भने चाहिँ नि यो चाहिँ हामीले सुविधा दिने काम। त्यसले चाहिँ नि म बुद्ध मोर्गेज जुन चाहिँ नि यो सन् गएको साल 2025 नोभेम्बरबाट मात्रै हामी अफिसियल रूपमा अगाडि आएका छौँ।
हजुर। किशोर राणा।
तपाईँहरूको सामु किशोर राना।
किशोर राणाले यति भन्दै गर्दा वित्तीय क्षेत्रमा लामो अनुभवलाई बटुल्ने र त्यही क्षेत्रकै तर्फबाट एउटा अवार्ड पनि पाउनु भएको थियो। त्यो खास के थियो, कसरी पाउनुभयो?
हजुर, मैले चाहिँ नि यो 2023मा टप प्रोटेक्सन एडभाइजर भन्ने अवार्ड थियो, जुन चाहिँ मेरो विगतका पहिला कामहरूमा चाहिँ नि म झन्डै as a top protection award जुनमा चाहिँ नि अलमोस्ट 300 मोर्गेज प्रोटेक्सन एडभाइजरभन्दा उहाँहरूले सबैलाई उछिनेर in terms of business quality सबै एसेसमेन्ट हेरेर चाहिँ नि म 2023मा चाहिँ नि as a top protection advisor award पनि जितेको थिएँ।
जित्नुभएको थियो, मन खुसी भयो त्यतिखेर
हजुर, एकदमै मन खुसी भयो। त्यसपछि चाहिँ मलाई अझै ऊर्जा आएको छ।
यो सेयर गर्न पाउँदा। हजुर।
ऊर्जा के आएको छ भन्दा चाहिँ नि ओहो, अब चाहिँ झन् अझै जिम्मेवारी बढ्ने, त्यसपछि अझै हामी चाहिँ नि हाम्रो मेरो कम्युनिटीलाई अथवा हाम्रो कम्युनिटीलाई चाहिँ नि, किनभने हामी चाहिँ कम्युनिटी बेस्ड कम्पनी हो। किनभने हामी बुद्ध मोर्गेज जुन हेजमा हुँदाहुँदै पनि यहाँको म लोकल कम्युनिटी, म यहाँको सानो सानो एउटा के अरे बाबुले सुरु गरेको हो।
हजुर।
त्यही भएर मेरो गएको हप्ता मात्रै पनि हाम्रो कम्युनिटीको मान्छेहरू आएर यहाँ मलाई एक आशीर्वाद दिएर जानुभयो।
हजुर।
त्यही भएर उहाँले मलाई एकदमै आशीर्वाद दिँदाखेरि चाहिँ मलाई अझै हुन्छ नि तपाईँको एक्स्ट्रा जोस होइन का साथ चाहिँ नि म चाहिँ अगाडि बढ्ने भनेर नै। अनि साथसाथै झन् अवार्ड विनर भनेपछि त झन् कुरै नगर्ने यो चाहिँ अलिकति आफूलाई चाहिँ गर्व पनि लाग्ने, एट the same time फेरि रेस्पोन्सिबल पनि भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, जुन म बढी पनि रहेको छु।
कस्तो छ नेपाली कम्युनिटीमा, नेपाली समाजमा होइन, पछिल्लो समयमा बेलायतमा आवासीय भिसा पाएसँगै बसाइको क्रम चाहिँ अझ बढ्दो छ कि घर किन्नेहरूको सङ्ख्या कस्तो छ, मोर्गेज सल्लाह लिनेहरूको सङ्ख्या कस्तो छ र तपाईँ यो पेसामा आबद्ध हुनुहुन्छ किशोरजी?
हजुर, हाम्रो कम्युनिटी भनेको के भने चाहिँ हामी पहिलेदेखि हेर्न जान्छौँ भने हामी कसैको पनि अन्डरमा कहिले पनि बसेनौँ। नेपाल भनेको इन्डिपेन्डेन्ट कन्ट्री होइन, कसै कुनै पनि अब अङ्ग्रेजहरूले पनि अब कोलोनी नगरेको देश, त्यो बाजे पुर्खादेखि गरेको भएर होला हामी बेलायतमा आउने बित्तिकै आएको 1 वर्ष 2 वर्ष 3 वर्ष अथवा धेरै भनेको 5 वर्षमा चाहिँ हामीले चाहिँ हाम्रो घरको एउटा छानो हुनुपर्छ अथवा आफ्नै घर हुनुपर्छ भनेर चाहिँ नि, जस्तै अहिले हाम्रो थुप्रै नेपालबाट चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। अनि घर किन्नलाई चाहिँ हामीले उहाँलाई सहयोग गरेका छौँ। अनि कसरी सहयोग गरेका छौँ भन्दा घर अहिले किन्नको लागि चाहिँ नि एकजना मात्रै होइन, दुईजना मात्रै होइन, हामी 3जना 4जनासम्म पनि मिलेर पनि किन्न मिल्छ। साथसाथै अहिले हामी हुन त अहिले यो जुन स्पोन्सरसिपमा भिजामा पनि धेरै नै आउनु भइसकेको छ, आउँदै पनि हुनुहुन्छ कतिजना होइन।
हजुर।
इभन उहाँहरूले पनि एटलिस्ट यहाँ 1 वर्ष मात्रै बस्नुभयो भने पनि उहाँहरूले बेलायतमा घर किन्न सक्नुहुन्छ। त्यति सजिलो बनाएको छ अहिले ब्याङ्कहरूले।
तर कस्तो चाहिँ स्टेटमेन्ट चाहिन्छ होइन, कति इन्कम चाहिन्छ घर किन्नका लागि, कस्तो भनौँ न घर चाहिँ कस्तो किनिन्छ, 1 बेडरुम 2 बेडरुम 3 बेडरुम होइन, अपार्टमेन्ट होइन, यो थोरै जानकारी दिनुहोस्।
हजुर
अनि
हजुर, यो चाहिँ अब हामी सबैको क्लाइन्टको आफ्नै सर्कमस्टान्सेस हुन्छ होइन। कसै चाहिँ अब ठुलो फ्यामिली हुन्छ, 4जना आउनुहुन्छ, राम्रो राम्रो इन्कम हुन्छ, उहाँले चाहिँ हामी 10% जम्मा गरेका छौँ। 5 लाखको घर किन्छौँ भने 50,000 उहाँहरूको कम्बाइन्ड इन्कम हेऱ्यो भने झन्डै 1 लाखभन्दा माथि पुगेको हुन्छ। उहाँहरूलाई लन्डनमा 5 लाखको घर किन्न कुनै पनि समस्या छैन। फेरि कसै आउनुहुन्छ, भर्खर यङ फ्यामिली आउनुहुन्छ, बुढाबुढी पनि एकदम काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ फेरि लन्डनमा घर किन्न अलिकति गाह्रो होला। अथवा चाहिँ घर भन्नाले मतलब उहाँहरूले चाहिँ फेरि अब हजुरले भन्नुभयो जस्तै सेमी डिट्याचबाट किन्न नसकेर, टेरेस किन्न नसकेर सायद मेसोनेटतिर किन्न पो जाने हो कि, अथवा हाम्रो नेपालीहरूले चाहिँ नि समग्रमा भन्नुपर्दा चाहिँ फेरि फ्ल्याट मन पराउनुहुन्न, हदै भनेको मेसोनेट, त्यसपछि बल्ल आफ्नै फ्री होल्डर घर गार्डन सहितको स्पेसल्ली।
मेसिनेट फ्ल्याटमा जानुपर्ने हुन्छ, फ्ल्याट मन पराउनु। हजुर, गार्डन सहित। हजुर, विलासिताको सुविधा लिनका लागि नेपालीहरूको अझ फरक छ नि, क्षमता वृद्धि छ।
क्षमता वृद्धि पनि छ। अनि हामी एकदमै इन्डिपेन्डेन्ट पनि, हाम्रो नेचरै इन्डिपेन्डेन्ट छ। हेर्नुहोस्, हामी कसैको पनि हुन्छ नि के अरे अन्डरमा बसेर ओहो घरबेटीले यो भन्ला त्यो भन्ला भन्दा पनि एउटा एटलिस्ट आफ्नो घर हुन पाएको भने यो चाहिँ हाम्रो त्यो किसिमको हुन्छ नि छानामुनि, आफ्नै छानामुनि बस्न सकेपछि चाहिँ नि आफ्नो, हजुर लन्डनमा चाहिँ म मेरो आफ्नै घरमा बस्छु भनेर चाहिँ नि हामी यसरी नै सेवा सुविधा दिँदै आएका छौँ।
छानामुनि बस्न पाएपछि प्राउड टु बी आफ्नो छाना। हजुर, अब स्ट्याम्प ड्युटी, ट्याक्स होइन, र यतिसम्म इन्कम हुनेका लागि यो सुविधा छ भन्ने तपाईँको ज्ञान केही सेयर गरिदिनुहोस् न हाम्रो दर्शक श्रोता र तपाईँका बायर्सहरूलाई, अझ फलोवर्सहरूलाई किशोरजी।
हजुर हजुर, अब स्ट्याम्प ड्युटी चाहिँ अब यहाँ झन्डै 3 चोटि चेन्ज भइसक्यो, तर अहिलेको म तपाईँहरूलाई चाहिँ करेन्ट भन्न चाहन्छु। अझै पनि युकेमा फर्स्ट टाइम बायरले 3 लाखसम्मको चाहिँ स्ट्याम्प ड्युटी चाहिँ नि तिर्नु पर्ने हुँदैन। तर तपाईँ चाहिँ नि 3 लाखभन्दा 5 लाखसम्म पुग्यौँ भने चाहिँ हामी 5%को दरले तिर्छौँ। तर लन्डनमा चाहिँ नि होइन घरको प्राइस चाहिँ सबै 5 लाखभन्दा माथि छ।
माथि छ।
त्यो कारणले गर्दाखेरि तपाईँ चाहिँ फर्स्ट टाइम बायर हुनुहुन्छ अथवा हुनुहुन्न, 5 लाखभन्दा 1 पाउन्ड मात्रै माथि पुग्ने बित्तिकै चाहिँ हामीलाई स्ट्याम्प ड्युटीको कुनै पनि छुट छैन। तर 5 लाखभन्दा मुनिको हुने बित्तिकै चाहिँ सुरुको 3 लाख हामीलाई पर्दैन। अब यता बाई टु लेटको कुरा गर्नुहुन्छ भने चाहिँ नि त्यसको अब छुट्टै छ अब नियमहरू।
छुट्टै छ। हजुर।
साथसाथै अब डिपोजिटको कुरा गरिहाल्नुभयो हजुरले फेरि अलिकति स्ट्याम्प ड्युटी अथवा ट्याक्सको बारेमा। ट्याक्सको कुरा गर्दाखेरि अथवा त्यो डिपोजिटको कुरा गर्दाखेरि चाहिँ नि घर भनेको हजुरले चाहिँ नि 0% डिपोजिटबाट पनि सुरु गर्नुहुन्छ अथवा मिनिमम 5% चाहियो होइन, अथवा चाहिँ नि त्यो पनि छैन भने चाहिँ त्योभन्दा अलिक माथि हेर्नु पऱ्यो। अनि त्यसपछि अर्को ट्याक्सको कुरामा चाहिँ म तपाईँलाई बाई टु लेटको घरमा जोड्न चाहन्छु। बाई टु लेट चाहिँ अहिले हाम्रो धेरै मान्छेहरूले एज इन्भेस्टमेन्ट प्रपर्टी किन्नु भएको छ, त्यो पनि धेरैले फेरि ट्याक्स बचाउनुको लागि चाहिँ नि अहिले कम्पनीबाट किनिराख्नु भएको छ। अनि यो पनि तपाईँहरूलाई स्टिल इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ नि हजुरले, म चाहिँ फेरि ट्याक्स एडभाइजर पनि होइन, एकाउन्टेन्ट पनि होइन, हजुरले चाहिँ नि हाम्रो एकाउन्टेन्ट साथीहरू थुप्रै हुनुहुन्छ, ट्याक्स एडभाइजर साथीहरू हुनुहुन्छ, उहाँलाई तपाईँले कन्ट्याक्ट गरेर उहाँले चाहिँ अझै त्यसपछि
तपाईँहरूको आफ्नै त्यस्तो सर्कुलर टिम हुन्छ, तपाईँले एकाउन्टेन्ट यो गर्नुहोस्, सोलिसिटर त्यो ल्याउनुहोस् होइन, यसरी प्रक्रियामा जानुहोस् भन्नुहुन्छ कि मात्रै?
हजुर हुनुहुन्छ। एकाउन्टेन्टको पनि हामीसँग चाहिने अब कुनै कसैले अब अलरेडी घर भइसक्यो उहाँको एकाउन्टेन्ट हुन्छ भने हामीले एकचोटि के भन्छौँ भने एकचोटि चाहिँ नि फल्ना एकाउन्टेन्टसँग कुरा गर्नुहोस्, उहाँको एकचोटि सेकेन्ड ओपिनियन हेर्नुहोस्, एक्सपर्टको जति हामीले ओपिनियन लियो त्यति फाइदा हुन्छ होइन।
हजुर, ट्राई गर्नुहोस् न भनेर।
सबै कुरा राइट हुन्छ भने चाहिँ म पनि राइट हुन्छु भन्ने छैन सबै कुरा, किनभने नियमहरू यहाँ चाहिँ चेन्ज भइरहेको हुन्छ।
त्यसो भए यो 2026 चाहिँ कस्तो वर्ष हो घर किन्नका लागि? राम्रो वर्ष हो अथवा विगतभन्दा अझ कडा छ?
एकदमै राम्रो क्वेसन हजुर।
ठ्याक्कै। हजुर।
अब 2026 जुन चाहिँ अहिले हाम्रो nation wide building society, Halifax bank अनि हाम्रो राइट मुभ होइन, उहाँहरूको पछिल्ला सङ्केत अनुसार चाहिँ नि यो घरको मूल्य त्यति साह्रो तीव्र गतिमा बढेको पनि छैन र पछिल्लो समयको इन्ट्रेस्ट रेट हेऱ्यो भने पनि हाम्रो अहिले इन्ट्रेस्ट रेटमा स्थिर अझै परिपक्व बढ्दै आएको छ।
हजुर।
तर अहिले ब्याङ्क अफ इङ्ल्यान्डले हालसालै मात्रै फेरि 3.75मा होल्ड गर्यो होइन।
हजुर।
अनि केही हदसम्म, धेरै हदसम्म पनि अहिले के भएको छ भन्दा स्टिल हामीले चाहिँ नि घरको प्राइसहरू चाहिँ नि अलिक तलमाथि चाहिँ हामीले बार्गेन गर्न पाएका छौँ। त्यही भएर 2026को अन्तिम अथवा 2027को पछिसम्म हेर्दासम्म चाहिँ नि जुन यो इन्फ्लेसन कन्ट्रोल भयो भने चाहिँ 3%भन्दा मुनिमा आउने भनेर सङ्केत गरिएको छ।
हजुर।
तर फेरि त्यहाँ कुनै पनि क्रिस्टल बल क्लियर छैन।
छैन।
मैले भन्न खोजेको के भन्छ एक्सटर्नल फ्याक्टरहरू छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ नि अलिकति क्रिस्टल बल क्लियर नभएको भएर चाहिँ अलिकति के गर्ने हो कि भन्ने थियो।
हजुर।
तर अहिलेलाई भन्नुपर्दाखेरि चाहिँ नि स्पेसल्ली पहिलो घर किन्नलाई चाहिँ जहिले पनि राइट टाइम, जहिले पनि राइट टाइम यसको लागि चाहिँ, किनभने मैले यो दिइसकेँ हजुर।
राइट टाइम। तर किशोरजी कस्तो छ भने अहिले बेलायतको बसाइ अलि महँगो छ, खर्च धेरै छ, कमाइ कम छ, बचाएर घर किन्नका लागि त ठुलै चाहिँ नि पहाड चढ्नुपर्ने स्थिति छ नि किशोरजी, होइन र भने?
त्यो त हो, तर कमाइ चाहिँ कस्तो छ भन्दा चाहिँ नि अब यो आउने अप्रिलदेखि पनि हेर्नुहोस्, यहाँको अब लन्डन मिनिमम वेज हुन्छ कि अलिकति बढेर आएको छ होइन, साथसाथै हुन त यहाँको महँगाइ पनि त्यसरी नै बढेको छ।
हो हो,
तर मैले अघि भनिहालेँ हजुरलाई, हामी नेपालीको बानी, हामी पैसा एकदम मजाले सेभ गर्न जानेका हुन्छौँ,
जसरी मिलाउन जानेको छ होइन, कमाउने, घर किन्ने, सपना पुरा गर्ने।
मिलाउन जानेका छौँ, कमाउने घर किन्ने चाहिँ सपना चाहिँ एकदम बनेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो नेपाली कम्युनिटीमा होइन, चाहे तपाईँहरू लाउरे हुनुहुन्छ अथवा चाहे तपाईँहरू नलाउरे हुनुहुन्छ अथवा हामी जस्तै यसरी काम गर्नुहुन्छ, तर हामी नेपालीको बानी चाहिँ के छ भने हामी पैसा चाहिने जतनका साथ पैसा सेभिङ पनि गर्न जानेका छौँ।
हजुर।
त्यही भएर अहिले हामी नेपाली मार्केटहरू पक्का भन्नुपर्दाखेरि एकदमै बिजी छौँ हामी जस्तो यो मोर्गेज।
किशोरजी, अब बुद्ध मोर्गेजमा होइन तपाईँ यति लामो अनुभवसहित अवार्ड प्राप्त एकजना युवा सोसल वर्कर, समाजमा पनि तपाईँलाई सबैले चिन्नुहुन्छ होइन, योगदान दिनुभएको छ।
हजुर
ठ्याक्कै बुद्धमा चाहिँ धेरै मोर्गेज सञ्चालनमा छन् बेलायतमा होइन, हामी सबैसँग सहकार्य गरेर काम गरिरहेका छौँ, तर बुद्धमा चाहिँ आउने किन, के सुविधा दिनुहुन्छ तपाईँहरू यहाँ आएर?
हजुर, हामी चाहिँ हजुरहरूको भाषा बोल्छौँ अनि हप्तामा हामी 6 दिनै ओपन छौँ।
हजुर।
साथसाथै चाहिँ 6 दिन भन्नाले चाहिँ हामी 9 बजीदेखि 6 बजीसम्म। त्यसपछि कहिलेकाहीँ तपाईँले सन्डे पनि फोन गर्न सक्नुहुन्छ र मेरो नम्बर रहेको छ 07411929705। साथसाथै चाहिँ नि तपाईँले मलाई यदि फोन गर्नुभयो भने मेरो फोन नउठ्यो भने हजुरले मलाई भोइसमेल अथवा टेक्स्ट पठाउनु भयो भने म हजुरलाई मात्र एक दिनभित्रमा चाहिँ म तपाईँलाई सम्पर्क गर्नेछु बिहानदेखिमा। साथसाथै चाहिँ नि हामी चाहिँ कस्तो भने चाहिँ नि हजुरको आफ्नै भाषा बोल्ने भएको हामी एकदम फ्लेक्सिबल छौँ होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरू घर किन्न आउनुभयो, हामी तपाईँको घर मात्रै किन्ने सल्लाह दिनौँ, हामी तपाईँको लङ टर्म प्लानिङ गरिदिन्छौँ।
हजुर।
भन्न खोजेको के भने कोही अब इक्जाम्पल मात्रै लिन्छु मैले यहाँ, जस्तै दाजुभाइ घर किन्न आउनुभयो त दाजुभाइले चाहिँ म घरै किन्ने भन्नुहुन्छ, तर अहिले कस्तो छ भन्दा चाहिँ नि यहाँ इन्कम बुस्टर भन्ने मोर्गेज छ। त्यो भनेको के हो त भन्दाखेरि दाजुभाइ घर किन्न आउनुभयो, जेठालाई चाहिँ नि हामीले चाहिँ नि लाल पूर्जामा राख्छौँ अथवा ल्यान्ड रेसिडेन्टमा राख्छौँ, कान्छाले चाहिँ नि एज अ सपोर्टर भएर पछि बाँकी अब 5 वर्षपछि 2 वर्षपछि फेरि कान्छाले पनि अब भोलि उहाँहरूको चाहिँ फ्यामिली बढ्ला, दुवैजना बिहे गर्नु होला होइन, त्यसपछि चाहिँ उहाँहरूले चाहिँ म अब कान्छाले पनि म घर किन्नु भने उहाँले चाहिँ as a first time buyer उहाँको स्ट्याम्प ड्युटीमा छुट पाउनुहुन्छ।
हजुर।
भन्न खोजेको मतलब चाहिँ नि हामीले हजुरको घर किनिसकेपछिको भोलि म के अरे सम्पूर्ण प्लानिङहरू बजेटिङहरूमा पनि गर्न हामी हजुरलाई चाहिँ नि सहयोग गर्छौँ।
हजुर। पोजिटिभ।
जस्तै कि घरको मन्थली मोर्गेज पेमेन्ट कति आउँछ, काउन्सिल ट्याक्स हुन्छ, पानी बिजुली हुन्छ होइन, यी कुराहरू छ। त्यही भएर चाहिँ अहिले हाम्रो स्पेसल्ली बेलायतमा चाहिँ नि जुन अहिले हालसालै मात्रै हाम्रो आज कुरा भएको थियो 323 जना गोर्खा भर्ती होइन, ठुलो मात्रामा आउनु भएको छ।
हजुर। ओहो।
तर अहिले चाहिँ हामीसँग चाहिँ नि नम्बरीहरू पनि मिलेर यो इन्कम बुस्टर भन्ने हामीले मोर्गेज चाहिँ नि निकै युज गरिरहेका छौँ हजुर। त्यही भएर चाहिँ नि हामी चाहिँ यही कुरामा युनिक हौँ।
हजुर।
साथसाथै अर्को कुरा हामी चाहिँ के छ भने चाहिँ नि हामी तपाईँहरूको फिजिकली डकुमेन्ट केही पनि माग्दैनौँ, सबै कुरा अनलाइनै हो। न तपाईँले कुनै पेपरमा साइन गर्नुपर्छ, केही पनि गर्नु पर्दैन, सबै कुरा अनलाइनमा हुन्छ।
तपाईँलाई आज तपाईँकै कार्यालयमा छौँ अहिले हामी होइन, यहीँ आएर किशोरजीसँग नेपालमा जस्तो ठक्क कुर्सीमा बसेर सबै कुराहरू ल्याएर त्यो फाइल हेर्न परेन, अनलाइनमा स्क्यान गरेर डकुमेन्ट पठाइदिने अनि त्यसपछि फोनमा कुरा गर्ने
हजुर हजुर हजुर। जस्तै इक्जाम्पलको लागि अब हजुर अब कुनै मान्छे काम गर्नुहुन्छ भने अहिले सबै कुरा मोबाइल फोनमै छ, ब्याङ्क स्टेटमेन्ट त्यही छ, पे स्लिप त्यही छ, P60 त्यही छ, अथवा चाहिँ तपाईँ सेल्फ इम्प्लोइ हुनुहुन्छ भने तपाईँको एकाउन्टेन्टले पठाउने डकुमेन्टहरू पनि त्यो मोबाइल फोनमै छ।
छ।
त्यो मोबाइल फोनबाटै तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ सबै कुरा चाहिँ। भनेको मतलब कुनै पनि पेपरहरू प्रिन्ट गर्नै परेन हजुरले, त्यो पनि छ।
हजुर, परेन, डिजिटल।
साथसाथै फेरि सबै कुरा अनलाइन मात्रै होइन कि हामी हजुरहरूको समयमा तपाईँले चाहिँ होइन भिडियो कल गर्नुपर्ने भयो, जुममा आउनुपर्ने भयो, टिम्समा गर्नुपर्ने भयो, अथवा वाट्सएपमा गर्नुपर्ने भयो, भाइबरमा भिडियो कल गर्नु भयो भने हामी त्यसको लागि पनि एभाइलेबल छौँ। साथसाथै फेरि बुद्ध मोर्गेज भनेको चाहिँ हाम्रो यो फ्यामिली हो होइन, यो चाहिँ फ्यामिली ओरिएन्टेड बिजनेस हो। अनि एउटा गुड न्युज पनि सुनाइहाल्छु म हाम्रो लन्डन नेपाल न्युज हेर्नुभएका र सम्पूर्ण युकेवासीलाई चाहिँ नि मेरो हालसालै मात्र मेरो धर्मपत्नीले पनि मोर्गेजको सिम्याप कम्प्लिट गरिसक्नु भएको छ 2 महिनाभित्रमै।
हजुर सर, please.
अनि उहाँ पनि हाम्रो अब as a trainee advisor अहिले हुनुहुन्छ होइन।
So nice. हजुर
अनि त्यो छ हजुर। त्यही भएर चाहिँ हामी त बुढाबुढी नै बुद्ध मोर्गेजमै त्यही माथि चाहिँ नि यसरी बढेका छौँ भनेपछि
हजुर, म्याडमका लागि म्याडम हुनुभयो, जेन्ट्सका लागि अझ सजिलो कुराकानी गर्नका लागि किशोरजी हुनुभयो।
हजुर हजुर। त्यही भएर चाहिँ नि यी कारणले गर्दाखेरि हामी बुद्ध मोर्गेज चाहिँ नि अगाडि आएका छौँ। तपाईँ
किशोरजी, आजकल अब लामो भिडियो, लामो कुराकानी हेर्न समय छैन, धेरै कम मात्रै हेरिन्छ।
एकदम फास्टमा। अब ठ्याक्कै तपाईँको सेवा सुविधा लिनुभएका, बुद्ध मोर्गेजलाई सम्झिरहनुभएका र बेलायतवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै भित्री सल्लाह चाहिँ बुद्ध मोर्गेजको तर्फबाट किशोरजीले के दिनुहुन्छ भनेर अहिले हामी बुझौँ।
हजुर, भित्री सल्लाह त्यस्तो अब केही पनि हुँदैन। मैले अघि नै भनिहालेँ हजुरहरू सबैलाई जुन भिडियोमा हेर्दै हुनुहुन्छ, हजुरहरूको सर्कमस्टान्सेस र हजुरको साथीको सर्कमस्टान्सेस अथवा चाहिँ तपाईँको दाईको, तपाईँको बहिनीको सबैको आफआफ्नो परिस्थिति हुन्छ।
हजुर।
त्यही भएर चाहिँ बेस्ट हजुरहरूले एउटा राम्रो मोर्गेज एडभाइजर जुन चाहिँ तपाईँको चाहिँ उहाँले कुरा सुनिदियोस्, जुन चाहिँ उहाँले तपाईँको प्लान बताइदियोस् होइन, सँगसँगै चाहिँ तपाईँलाई एकदमै लङ टर्मको लागि चाहिँ सल्लाह दिनुहोस्, त्यस्तो टाइपको चाहिँ नि मोर्गेज एडभाइजरलाई तपाईँले के अरे सल्लाह माग्नुभयो भने त्यो चाहिँ तपाईँलाई चाहिँ नि आउँदै गरेको 5औँ वर्ष, 10औँ वर्ष, 20औँ वर्षमा चाहिँ तपाईँलाई धेरै फाइदै फाइदा हुन्छ। त्यही भएको भएर चाहिँ नि त्यही मैले सबैलाई भन्दै पनि गर्दै आएको छु, तपाईँ एउटा मात्रै घर किन्नुहुन्छ, घर मात्रै किन्ने हो भने हामीसँग नआउनु भए पनि हुन्छ, हजुरको आफ्नै ब्याङ्कमा जानुभए पनि हुन्छ। तर हामीसँग आउनुको कारण के हो त भन्दाखेरि चाहिँ नि ठ्याक्कै तपाईँको उत्तरमा भन्नुपर्दा हजुरले दुईवटा कुरा मात्रै गर्नुपर्ने भयो, एउटा घर हेर्नुपर्ने भयो अनि एउटा चाहिँ नि डकुमेन्ट अनलाइनमा अपलोड गर्नुपर्ने भयो।
हजुर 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 गर्नुपर्ने।
बाँकी चाहिँ हामी तपाईँहरूलाई चाहिँ नि स्टेप बाई स्टेप घरको चाबी नपाउँदासम्म हामी गाइड गर्छौँ।
गाइड गरेको कति पैसा लिनुहुन्छ?
यो गाइड गरेको पैसा चाहिँ हाम्रो 95 पाउन्डदेखि 995सम्म छ। तर मैले अघि नै भनिहालेँ क्लाइन्टको सर्कमस्टान्सेस हेरी हेरी हुन्छ, तर 95 पाउन्डदेखि 995सम्म छ
त्यो घरको चाबी पाइसकेपछि यहाँहरूले सर्भिस चार्ज लिनुहुन्छ।
पाइसकेपछि। बिल्कुलै
किशोरजी, घर किन्ने सङ्ख्या बढेको छ, बेलायतको नेपालीहरूको बसाइ राम्रो छ र हामीले सेभ गरेर घर किन्ने सपना पनि पुरा गर्ने कोसिस गरिरहेका हुन्छौँ। अझ मैले यो मोर्गेज सम्बन्धी अध्ययन अझ कम गरेको हुँला होइन, जान्नै पर्ने त्यस्ता भित्री केही कुराहरू छैनन् पनि होला होइन, केही छन् भने हामीले जुन कन्भर्सेसनमा गरेर जानकारी दिने कोसिस गरेका हौँ।
ज्यू।
के सोधौँ अब तपाईँलाई, अन्त्यमा के भन्नुहुन्छ भनेर सोध्छु।
अन्त्यमा चाहिँ Shiv Bhandari sir, London Nepal news हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म किशोर राना, बुद्ध मोर्गेज, यसरी यहाँ बोल्न पाएकोमा धेरै धेरै हजुरहरूले पनि सुनिदिनु भयो यति लामो हाम्रो सानो इन्टरभ्यू। अनि कसैले अब सुनिराख्नु भएको छ भने, कसैले हेरिराख्नु भएको छ भने प्लिज तपाईँलाई घर सम्बन्धी मोर्गेज, रिमोर्गेज, कुनै इन्सुरेन्सहरू, कमर्सियल मोर्गेजहरूदेखि ल्याएर अन्य सुविधाहरू केही चाहिएको छ भने चाहिँ नि प्लिज तपाईँहरूको अहिले हाम्रो अनलाइनमा गएर बुद्ध मोर्गेज भनेर पनि टाइप गर्न सक्नुहुन्छ, अथवा चाहिँ नि टिकटकमा पनि हेर्न सक्नुहुन्छ हजुरले बुद्ध मोर्गेज, फेसबुकमा, इन्स्टाग्राममा होइन, यी कुराहरूमा चाहिँ तपाईँले चाहिँ नि हामीलाई भेट्न सक्नुहुन्छ भन्दै thank you भन्न चाहन्छु सर।
आज हामीले छोटो संवाद गरेका छौँ दर्शकवृन्द, बुद्ध मोर्गेजको कार्यालयमै आएर बुद्ध मोर्गेजको लागि हार्दिक शुभकामना दिन र बुद्ध मोर्गेजले अहिले बेलायतमा सञ्चालन अफिसियली रूपमा सञ्चालन आइसकेसँगै यसका प्रमुख किशोर राणासँग हामीले कुराकानी गऱ्यौँ। स्याङ्जामा जन्मिनु, वित्तीय क्षेत्रमा लामो समयसम्म आफ्नो अनुभव बटुलेर अहिले उहाँले आज जानकारी गराएअनुसार उहाँको श्रीमान श्रीमती नै यही सेवामा फुल टाइम आबद्ध हुनुहुन्छ र यहाँहरूलाई आफ्ना जान्न चाहेका घर किन्नका लागि के के गर्नुपर्छ, के गर्नु हुँदैन, के गर्नुहुन्छ भनेर जानकारी दिनका लागि हेज एन्ड ह्यार्लिङटन स्टेसनको नजिकै ठ्याक्कै म्याकडोनाको अगाडि तेस्रो तलामा उहाँको आफ्नै कार्यालय रहेको छ बुद्ध मोर्गेजको। यहाँहरूलाई जानकारीका लागि तल लेखिएको नम्बरमा किशोर राणालाई सम्पर्क गरेर आफूले घर किन्ने सपना पुरा गर्नुहोस् भन्ने सन्देशसहित म पनि बिदा हुन चाहन्छु। किशोरजीलाई अग्रिम शुभकामनासहित अझ यो यहाँको यो व्यवसाय सफलताको कामना गर्न चाहन्छु sir.
Thank you Shiv sir, तपाईँको समयको लागि र हजुर सम्पूर्ण दर्शकलाई धन्यवाद।
Thank you sir.